अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र युक्रेनी समकक्षी भोलोदिमिर जेलेन्स्की बीच आइतबार फ्लोरिडाको मार ए लागोमा युक्रेन रुस बीचको शान्ति सम्झौताका विषयमा महत्वपूर्ण बैठक भएको छ। बैठकपछि दुवै शीर्ष नेताले संयुक्त बयान जारी गर्दै युक्रेन रुस युद्ध र सम्भावित शान्ति सम्झौताबारे आआफ्ना भनाइ राखेका छन्। ट्रम्पले भने, हाम्रो उत्कृष्ट बैठक भयो, हामीले धेरै विषयमा छलफल गर्यौं। जसरी तपाईहरू जान्न चाहनुहुन्छ, मेरो राष्ट्रपति पुटिनसँग उत्कृष्ट फोन कल भयो। यो 2 घण्टा भन्दा लामो चलेको थियो। हामीले धेरै मुद्दाहरूमा छलफल गर्यौं। मलाई लाग्छ हामी धेरै नजिक आइरहेका छौं, सायद धेरै नजिक। राष्ट्रपति र मैले युरोपेली नेताहरूसँग पनि कुरा गरेका छौं। हामीले त्यो युद्ध समाप्त गर्न धेरै प्रगति गरेका छौं, जुन सायद दोस्रो विश्वयुद्धपछि सबैभन्दा घातक युद्ध हो। शान्ति प्रक्रियामा कति समय लाग्न सक्छ भन्ने विषयमा ट्रम्पले भने, सबै ठिक भयो भने केही हप्तामा कुरा बन्न सक्छ। अवस्था खराब भयो भने यो हुने छैन, जुन अत्यन्त दुखद हुनेछ। अझै नसुल्झिएका सबैभन्दा कठिन मुद्दाबारे गरिएको प्रश्नमा अमेरिकी राष्ट्रपतिले भने, भूमि एक नसुल्झिएको मुद्दा हो। त्यो भूमिको केही भाग रुसले लिइसकेको छ। अहिले नै सम्झौता गर्न राम्रो हुन्छ। ट्रम्पले डोनबासमा स्वतन्त्र व्यापार क्षेत्रको सम्झौता अझै नभएको पनि बताएका छन्। युक्रेनी राष्ट्रपति जेलेन्स्कीले पनि बैठकलाई अत्यन्त सकारात्मक भन्दै सबै महत्त्वपूर्ण मुद्दामा उपयोगी छलफल गरिएको बताए। जेलेन्स्कीले भने, हामीले सबै विषयमा उत्कृष्ट छलफल गर्यौं र अमेरिकी तथा युक्रेनी टोलीहरूले हालका हप्ताहरूमा गरेका प्रगतिका सराहना गर्छौं। हामीले शान्ति ढाँचाका सबै पक्षमा छलफल गर्यौं। 20 सूत्रीय शान्ति योजनामा 90% सहमति बनेको छ। अमेरिका युक्रेन सुरक्षा ग्यारेन्टीमा 100% सहमति बनेको छ र अमेरिका युरोप युक्रेन सुरक्षा ग्यारेन्टीमा लगभग सहमति बन्दैछ। उनले अगाडि भने, सैन्य आयाममा 100% सहमति बनेको छ। समुद्री योजनालाई अन्तिम रूप दिँदैछ र हामीले अगाडि बढ्ने कार्यक्रमबारे पनि छलफल गरेका छौं। हामी सहमत भएका छौं कि सुरक्षा ग्यारेन्टी स्थायी शान्ति प्राप्त गर्न प्रमुख माइलस्टोन हो र हाम्रा टोलीले सबै पक्षमा काम जारी राख्नेछन्। युक्रेन शान्तिका निम्ति तयार छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र जेलेन्स्कीसँग त्रिपक्षीय बैठकको सम्भावना बारेको प्रश्नमा ट्रम्पले भने, मलाई लाग्छ यो हुनेछ निश्चित रूपमा उपयुक्त समयमा। मेरो राष्ट्रपति पुटिनसँग धेरै रोचक भेट भएको छ। उनी यो बैठक चाहन्छन्। उनले मलाई दृढतापूर्वक भने, मलाई उनीहरूमाथि विश्वास छ। मैले राष्ट्रपति पुटिनसँग लगभग 2.5 घण्टा फोनमा कुरा गरेको थिएँ। हामीले धेरै विषयमा छलफल गर्यौं, ट्रम्पले थप भने। रुस युक्रेनको सफलता चाहन्छ। सुन्दा अलिक अनौठो लाग्न सक्छ, तर मैले बुझेँ कि राष्ट्रपति पुटिन युक्रेनको सफलताप्रति धेरै उदार थिए, जसमा ऊर्जा, बिजुली र अरू विषय धेरै कम मूल्यमा उपलब्ध गराउनु समावेश थियो। त्यसैले आजको कुराकानीबाट धेरै राम्रा कुरा निस्किएका छन्। जेलेन्स्कीले पनि आफ्नो देश र रुस बीच जारी युद्ध अन्त्यका विषयमा अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पसँग आइतबार फ्लोरिडामा भएको वार्तालाई उत्कृष्ट र शानदार भनेका छन्। पत्रकार सम्मेलनका क्रममा एक पत्रकारले युक्रेनको पुनर्निर्माणमा रुसको कुनै जिम्मेवारी हुनेछ कि छैन भनेर सोधेका थिए। जवाफमा ट्रम्पले भने, रुसले मद्दत गर्नेछ, ऊ युक्रेन सफल होस् भन्ने चाहन्छ। उनले यस विषयमा रुसका राष्ट्रपति भ्लादिमिर पुटिन धेरै उदार रहेको दावी गरे। उनले भने, यसमा धेरै कम मूल्यमा ऊर्जा, बिजुली र अन्य सामान आपूर्तिको विषय पनि छ। साथै ट्रम्पले यो पनि भने, पुटिन किन युद्ध विराममा सहमत भइरहेका छैनन् भन्ने उनी लडाईँ रोकिएपछि फेरि सुरु नहोस् भन्ने चाहन्छन्। फ्लोरिडामा भएको यो भेटवार्ताले रुस युक्रेन युद्ध अन्त्यको दिशामा महत्त्वपूर्ण प्रगति गरेको देखिएको छ। जनवरीमा व्हाइट हाउसमा युक्रेनी र युरोपेली नेताहरूसँग फेरि छलफल हुने सम्भावना छ, जसले यो दशककै सबैभन्दा ठूलो सैन्य द्वन्द्वलाई कूटनीतिक माध्यमबाट समाधान गर्ने अन्तिम प्रयास गर्नेछ।